बन्धुको घर आएँ।
Yes guys, finally.
अब चाहिँ बन्धुले मलाई स्टाइल गर्दैछिन् आज। आज हामी बाहिर जाने हो। ल हेलो गाइज, म रेडी भएँ। This is my cute outfit. Guys, हामी रेडी भइसक्यौँ, अब जान्छौँ।
यस गाइज, अब हामी जान्छौँ।
यस्तो राख्नु, यस्तो देखेर जज नगर्नु।
यस्तो केही राखेन।
भित्र हाम्रो छ कमाल, अहिले देखाउँछु। जाडो भएर यति पनि गर्नुपर्दो रहेछ।
तर गाडी आएन।
हामीले पठाउ कुरेर बसेका हौँ, गाडी आउँदै आएन, ढेवर हो।
We don't know why they are canceling our rides. मेरो यहाँ उठेको उठे गरेर कि यो कपाल।
बन्धुको अपरेसन भएको टाउको।
यहाँ चाहिँ गरेर काटेको।
सब काटेर यत्रो के निकालेको थियो बन्धुको।
सिस्ट, यत्रो के निकालेको थियो अरे?
के छ त नि अब मेडिकल मान्छेहरूको फेरि।
क्रानिएक्टोमी र उस भएको कि मेरो भनेको चाहिँ अलिकति हड्डी पनि निकालेका हुन्।
कसैले बुझेन। मेरा अडियन्स सबै म्यानेजमेन्टबाट कहाँ, कसैले बुझेनन्।
मिठो छ।
हाम्रो एस्थेटिक गयो बाहर आफ्नो रूपमा।
तलबाट फेरि स्कर्टै।
तलबाट स्कर्ट छ, जाडो भएर मर्न लाग्यो, मर्न। फेरि पनि पठाउकै कुरीमा अब हामी गयौँ, भ्याइयो।
यही हो guys.
यही थियो हाम्रो इभ।
Meanwhile.
Hello guys, welcome to our vlog. आज चाहिँ गानेको भ्लगलाई हामीले टेक ओभर गरेको छौँ। गानेलाई त तपाईँले देखिराख्नु भएको छ होला। अब त्यो हाम्रो प्रकृति घिमिरे च्यानल युट्युबमा रेगुलर भ्लग आउँछ। आज चाहिँ हामीले यो बटौलीबाट त्यसमा अलिकति कन्टेन्टहरू थप्ने सोच विचार गरेर हाम्रो आजको शनिबारको मुख्य के छ त आकर्षण भन्दाखेरि यो बटौलीमा यो कुहिरोले पुरै धपाक धपुक भएको अवस्थामा हाम्रा घरका तिनजना व्यक्तिहरू यो छतमा आएर बिहान बिहानै उहाँ हुनुहुन्छ हाम्रो मिस्टर चुनामणि घिमिरे। एकचोटि हाई भनिदिनुहोस् त, प्रकृतिको भ्लगमा हाई भनिदिनुहोस् सर। के गर्दै हुनुहुन्छ तपाईँले?
यहाँ आज जाडो भएको हुनाले जाडो।
उहाँले बिहान बिहानै आएर आगो बाल्नु भएको। आगो बाल्नको लागि उहाँले मुख्य कुरा भनेको सुन्तलाको बोक्रा प्रयोग गरेर आगो बाल्नु भएको छ, त्यही पनि बलिरहेछ। हामी त्यसमा एकदम अचम्मित छौँ। यो आगो, यो भ्लग फेरि मलाई आउन्न, यो कता कता क्यामेरा घुमाउनु पर्छ, उहाँ प्रकृतिले मिलाउनुहुन्छ, उहाँलाई भन्नु होला। यता हुनुहुन्छ हाम्रो शान्ता घिमिरे, उहाँले त्यता के
आटो पकाउँदैछु मैले।
हो।
मकैको आटो।
हो। आज हाम्रो हजुरले शनिबारको दिन के खुवाउने प्लान गर्नुभएको छ हामीलाई?
काँसोको कसौडीमा मकैको आटो। त्यसपछि गेडागुडीको झोल।
हजुर, गहतको?
गहतको झोल।
उहाँ अलिअलि सरसामानहरू काटकुट पारेर ल्याइएको छ। यो क्यामेरा कसरी चलाउँछन् मलाई खासै थाहा छैन। यस्तो छ विचार हाम्रो, रमाइलो छ, चिसो चिसो छ मौसमहरू। अब बाँकी कुरा हाम्रो गाने भ्लगमै हेर्नु होला हजुरहरूले। हस्, धन्यवाद। यहाँ हेर्नुहोस् है, यहाँ गाइजहरू दुईजना यति मिल्नुहुन्छ, टिपिट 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 टिपिट। उ त्यो मम्मी, हाम्रो आजको नास्ता देखाइदिनु सबै दर्शकहरूलाई। 1 किलो मटर कोसा ल्याएर आमा छोराले बसेर मटर कोसा बोकेर, 1 किलो कति किलो?
1 किलो।
यति चाहिँ छ, एक पाउ जति। अरू सबै खाइयो। आजको हाम्रो डिनरमा सरले चाहिँ मुङफली खान्छु भन्नुभएको, हामीले डिनरमा हरियो मटर खाएर सकियो गरिबी हाम्रो त्यस्तो छ।
त्यो दुध त्यसमा राख, भोलि काटेको
ए यहाँ हाम्रो मम्मी हुनुहुन्छ।
दुध नराखेर हुन्छ। मैले खानु दुध है, म दुध अब त्यो बिचरा मैले दुध खाँदा बहुत हेभी भयो, मोटो मान्छे दुध खानु हुन्न।
हो, नखाइन्न खाइन्न के।
आउँछ।
ल धन्यवाद। चुरामणि बाबाले चाहिँ हामीलाई च्यालेन्ज गर्नुभएको, तिमीहरूले मलाई खुब सुन्तलाले आगो बाल्यो, तिमीहरूले बालेर देखाऊ भनेर। मम्मीले सिधै फर्माइका ल्याएर दन्काइदिनु भयो। मेरो डस्टबिनबाट प्रीति चाउचाउका कागजहरू, 5 रुपियाँवाला प्रीति चाउचाउ, 3 कागज ल्याएपछि आगो नबलेर हुन्छ। बाबा आउनुभएको छैन। हामी साँझको बेलामा पनि फेरि यहाँ बाहिर बसेर अब डिनर सिनर सबै भइसक्यो, 5-6 नबज्दै डिनर भइसक्यो। टक्क बाहिर बसेर अब आगो ताप्ने तर्खरमा छौँ। यो दुईवटा बाँसको हाँगाहरू पेन्टको काम हुँदैछ यहाँ, लाइट छ यहाँ, रमाइलो छ ग्राउन्डमा। यो हाम्रो तपाईँको युट्युबर प्रकृति घिमिरेको यो के भन्छ यसलाई, एरिया हो, यो इलाका, प्रकृति मिसको इलाका गाने म्याम। इस बा आगो त मम्मी, आगो त डेन्जरै निस्क्यो त। हो यहाँ त आगो अलि बढी आगो भएको अवस्था छ।
त्यो हातले नसुन्छ।
त्यसलाई त्यहीँ छोडिदिनु। ड्याडीले आलु पनि ल्याउनु भएको रहेछ अलिकति तलबाट। यहाँ मुमफली पनि छन्। आलु राखिदिनु सर। हिरो हुनुहुन्छ यहाँ चाहिँ हाम्रो 16 वर्षे ड्याडी। यसो आयो भनिदिनु न 16 वर्षे ड्याडीजी।
म 16 दुना हो, 32 हो भन्दा।
32 हो भल्ला। हजुर कति हो?
म त 50 पुग्न अझै छ अलिकति।
मम्मी 50 पुग्नु अलिकति, बाबा 32, छोरो 26।